त्यहाँ चाहिँ खानु पाउँदैन थियो, कुट्थ्यो, काम लाउँथ्यो 3 बजे रातिसम्म, अनि 4 बजे 5 बजे उठाइदिन्थ्यो। त्यस्तो सबैभन्दा म त दाजुलाई सम्झिन्थेँ अब, किनकि सबैभन्दा मेरो बोल्ने मान्छे नै दाजु हो।
TheYachannel.com. दर्शकहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ यति बेला र रेखा कुमारी ताजपुरिया कुवेतमा फस्नु भएको थियो र भर्खरै उहाँलाई अहिले उद्धार गरिएको छ। वर्क फर नेपालको टिम र साथीहरूको अथक प्रयास पश्चात उहाँ अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नु भएको छ। रेखाजी, यति बेला चाहिँ कस्तो महसुस गरिरहनु भएको छ? आफ्नो देश टेक्न पाइरहनु भएको छ, आफ्नो माटो टेक्न पाउनु भएको छ अहिले?
राम्रै महसुस गरिराखेको छु। अब तपाईँहरू उद्धार नगर्दाखेरि म सायद आउनु पाउँदिनँ थिएँ होला।
कस्तो कस्तो दुःख पाउनुभयो त्यहाँ?
त्यहाँ रहँदा त कस्तो भन्नाले मैले पहिलाको घरमा चाहिँ 8 महिना काम गरेँ। 8 महिना काम गर्दाखेरि त्यो उसको आमाकोमा काम गरेको थिएँ। आमाकोमा काम गर्दाखेरि उसको 4 छोरा रहेछ। 4 छोरामा चाहिँ मैले काम चाहिँ गर्नु, उनीहरू चाहिँ फिलिपिन काम गर्ने थियो, तर फिलिपिन केटीहरू चाहिँ काम नगर्ने, मलाई मात्रै काम गराउने। त्यही भएर मैले चाहिँ काम उसको सामान मैले ओसारेन। नओसार्दाखेरि 8 महिना एउटा घरमा काम गर्दाखेरि त्यसले चाहिँ मलाई निकालिदियो। एकचोटि हात समातेर गेट बाहिर निकालिदियो, गेट बाहिर। त्यहाँबाट पछि अनि गेट बाहिर निकालेर राखे राखे राख्यो। उसको चाहिँ मलाई कान्छा साहुको छोराले लगेको थियो, बुढीको छोरा कान्छा छोराले लगेको थियो। त्यहाँबाट अनि त्यस्तो गर्दाखेरि मैले चाहिँ तेरो काम गर्ने केटीहरू छ फिलिपिनहरू, तिनीहरूलाई बोला, म सक्दैन भनेको। त्यस्तो गर्दाखेरि त्यसले के भन्यो भने तैँले बोक्नुपर्छ, ए तैँले ओसार्नुपर्छ भन्यो। अनि मैले भने म सक्दैन, मेरो तल बुढीले दिन्छ, बुढीकोमै गर्छु, म गर्दिनँ। हिँड अरे अफिस भन्यो। अनि हिँड त हिँड, म अहिले हिँड्नु मलाई अफिस ल्यायो। अफिस ल्याउँदाखेरि आधी बाटोमा के भनेको थियो भने गाडीबाट निक्लियो अरे। अनि गाडीबाट निक्लिँदाखेरि म त्यतिखेर त्यो मध्यरातमा अनि फेरि बालै बालो भएको ठाउँमा कहाँ जानु, म निक्लिएन। अनि अफिस पुर्यायो। अफिस पुर्याउँदाखेरि त्यो सिलानी, त्यो के अरे मुना भन्ने केटी चाहिँ छैन, सिलानीको अफिसमा दियो। सिलानीको अफिसमा दिँदाखेरि 40 डिनर पैसा, फोन सबै खोसेको थियो। जबसम्म मैले अर्को घरमा काममा गइनँ तबसम्म मलाई केही दिएको थिएन। पछि चाहिँ अनि अर्को घरमा काम गर्नु जाँदाखेरि अनि फोन सबै नम्बर डिलिट भइसकेको थियो। डिलिट भइसकेपछि अनि फोन दियो, एउटै मेरो कोठाको भाइको नम्बर थियो, त्यही नम्बरले गर्दाखेरि मैले सबैलाई भेटेँ। अनि दाजुलाई कल गरेँ, यस्तो यस्तो छ, यस्तरी दुःख पाएको छु, मलाई नयाँ घरमा जाँदाखेरि भिजा लगाएको थिएन, भयो नि कुट्नु त कुटेन, 3-4 चोटि घाँटी नेक्यो अनि यस्तोमा पोलेछ
केले पऱ्यो
ग्यासमा।
ग्यासमा?
त्यस्तो।
उनीहरूले तपाईँलाई एउटा मान्छे जस्तो व्यवहार गर्न सकेनन्?
त्यस्तो त गर्दैन थियो।
कस्तो किसिमको, जस्तो उनीहरू पनि मान्छे, तपाईँ पनि मानिस हो, एक किसिमको उसको पनि परिवार छ, उसलाई पनि दुःख छ, पीडा हुन्छ, भोक लाग्छ, तिर्खा लाग्छ, उसको पनि समस्या भएर यहाँ आयो भन्ने किसिमको भावना तिनीहरूसँग हुन्न रहेछ?
त्यस्तो त गर्दैन। खालि कति 3 बजे राति काम लाउँथ्यो, 3 बजे रातिसम्म, अनि 4 बजे 5 बजे उठाइदिन्थ्यो। त्यहाँबाट उसको पुलिस थियो, पुलिस आउँदाखेरि सामान माग्दाखेरि के भन्थ्यो, माग्दाखेरि तेरो स्वास्नी हो भन्थ्यो। अनि मलाई मसँग बोल्दाखेरि त्यसको बुढीलाई चाहिँ अनि मलाई घाँटी नाग्दाखेरि त्यसको बुढीलाई चाहिँ कुट्यो। कुट्दाखेरि अनि उसको माइतीमा गयो, त्यसको बुढी माइतीमा जाँदाखेरि एक रात बसेर आयो। आउँदाखेरि अनि उसको माइतीमा चाहिँ गयो हामी सबैजना। त्यो बच्चाहरूको छुट्टी थियो, बच्चाहरूको छुट्टी हुँदाखेरि अनि एक महिना बस्दाखेरि मैले त्यहाँबाट अनि भागेको, साउनीको माइतीबाट भागेको, नत्र उसको घरबाट भाग्न सक्दैन थियो। राति 3 बजे 3:30 बजे के फोहोर फाल्नु जान्थेँ, अनि ट्याक्सी पाउँदैन थियो त्यतिखेर, त्यत्रो राति।
अनि तपाईँ त्यति बेला चाहिँ ट्याक्सी नपाएपछि कसरी हिँड्नुभयो त त्यहाँबाट? हिँड्दै पैदल?
हिँडेन। अनि त्यहाँबाट उसको साउनीको माइतीमा गयो नि त बच्चाहरूको छुट्टीमा। अनि माइती गयो जाँदाखेरि अनि त्यो पछि चाहिँ त्यहाँ बसी कति एक हप्ता जति बसी। एक हप्ता बस्दाखेरि अनि सङ्गीता दिदीले चाहिँ ट्याक्सी पठायो, अनि त्यो ट्याक्सीमा म आएको।
सबभन्दा दुःख लागेको कुरा चाहिँ के कुरा तपाईँलाई त्यहाँ?
त्यहाँ चाहिँ खानु पाउँदैन थियो, कुट्थ्यो, कुट्नु त कुट्दैन थियो, घाँटी नेक्थ्यो कि एक खासे, सुत्नु दिँदैन थियो। 3 बजे राति सुताएर 4 बजे 5 बजे उठाउने।
के के सोच्नुहुन्थ्यो?
त्यसो
आफ्नो देश नेपालमा पनि अभाव थियो, घटी कमी भएरै त्यहाँ जानुभएको हो, त्यहाँ पुग्दा पनि त्यो किसिमको व्यवहार गर्दाखेरि कस्तो कस्तो कुरा खेल्थ्यो मनभित्र?
अब कुरा त खेलिहाल्छ नि, आफ्नो देश भने जस्तो भने आफ्नो देश हो होइन।
अनि त्यो सोचेर भने अब के गर्ने कसो गर्ने। अनि यता दाइलाई
सबभन्दा याद चाहिँ घर परिवारको कसको बढी याद हुन्थ्यो त्यो बेला?
सबैको याद आउँथ्यो, सबैभन्दा म त दाजुलाई सम्झिन्थेँ।
किन?
अब किनकि सबैभन्दा मेरो बोल्ने मान्छे नै दाजु हो।
अब तपाईँ भर्खर यहाँ आउनु भएको छ, कहिलेकाहीँ यस्तो लाग्थ्यो नेपालमा म पुग्न सक्दिनँ कि जस्तो पनि लाग्थ्यो?
मैले सङ्गीताले मलाई हेल्प नगरे भए म सायद उतै के हुन्थ्यो कसो हुन्थ्यो म थाहै छैन। त्यसरी के उसले मलाई धेरै हेल्प पनि गर्यो, त्यो ड्राइभर दाइले पनि, नाम त के हो भन्नु सक्दिनँ, तर सङ्गीताले हेल्प चाहिँ गर्यो।
अनि तपाईँ आजको दिनमा अहिले आफ्नो देश नेपालमा हुनुहुन्छ, अहिले
हजुर।
दिलदेखि नै हृदयदेखि नै तपाईँ कसलाई के के भन्न चाहनुहुन्छ अहिले?
अब दिलदेखि नै कसलाई भन्नु भने दाजुलाई अनि सङ्गीता बहिनीलाई, यहाँ दिदीलाई, अनि अर्को यता दाइलाई, दाइको नाम त के हो थाहा भएन होइन, नवीन खड्का हो कि के हो, मलाई हेल्प गर्ने जतिलाई सबैलाई दिलदेखि नै धन्यवाद दिन चाहन्छु।
रेखाजीको दाई हुनुहुन्छ,
हजुर नमस्ते। हजुर,
विशेष गरेर कस्तो अवस्थामा उहाँसँग सम्पर्क भयो तपाईँको?
उहाँसँग सम्पर्क त बेला बेलामा त कुराकानी भइरहेको थियो। बिचमा जुन साउले पहिलाको साउबाट उहाँको निस्केर अर्को साउकोमा जाँदाखेरि उहाँलाई साह्रै नै यातना पाउनु भएको रहेछ। त्यो बहिनीले चाहिँ बेला बेलामा मलाई फोन लिएर फोन गरिराख्नुहुन्थ्यो, कुराकानी चाहिँ भइरहेको थियो। त्यो नानी चाहिँ अब यति अवस्थामा पुग्यो कि लास्टमा मानसिक सन्तुलन गुमाउने अवस्थामा पनि पुग्यो कि यो मैले एउटा कुरा बोल्दाखेरि नानीले अर्को जवाब दिन्थ्यो कि त्यो अवस्थाको दौरानमा मैले अब त्यही हो खोजी गर्दा हाम्रो नवीन खड्का सर, हाम्रो कृतिका म्याम, दादाजीसँग हाम्रो भेट भयो। त्यो गर्दाखेरि उहाँहरूसँग कोअर्डिनेसन गरेर यो नानीलाई सम्म आजसम्म यो उद्धार गर्न हामी ओफर नेपाल मार्फत आज सफल भयौँ भन्ने जस्तो लाग्यो। उहाँहरूलाई पनि हृदयदेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो कैयौँ चेलीबेटीहरू अरू पनि अब त्यो अब यहाँ नेपालबाट केही सपना बोकेर जान्छन्, हुन त त्यो अवस्था जानु नपर्ने अवस्था हुनुपर्ने हो। यो देशको अवस्था नै त्यस्तै छ, घरको पीडा आफ्नो ठाउँमा छ। हुन त उहाँको श्रीमानको पनि अब नाजुक अवस्था नै छ। दिन अब उमेर अब सुगर प्रेसरले गर्दाखेरि अब बुढो पाएको मान्छे एकदम दयनीय अवस्था छ। छोरा एउटा छ, त्यो पनि अब काम गर्ने स्थिति छैन। अब ऊ चाहिँ त्यस्तै अब ड्रग्सको लतमा फसेको छ बिचरा। अब त्यो नजा नजा भन्दा पनि नानीले मलाई नसोधिकन झुक्याएर जानुभएको छ। पछि जाँदाखेरि अब यस्तो किन नसोध्नु, दाइलाई सोद्धाखेरि जानु दिनु हुँदैन थियो भनेर म त मेरो भनाइ चाहिँ नेपालमै केही गरोस्, केही इलम पाए सिकाबढो यो गर्दा अलिक राम्रो हुन्थ्यो भन्ने जस्तो चाहना लाग्थ्यो मलाई चाहिँ। त्यस्तो छ।
रेखाजी, तपाईँ हुन्छ नि, तपाईँलाई सुरुमा जाने बेला चाहिँ नि कस्तो कस्तो त्यहाँ कस्तो राम्रो काम हुन्छ अथवा यहाँ हुन्छ त्यहाँ हुन्छ यताउता भनेर दलालले के के आश्वासन दियो तपाईँलाई?
भन्नुलाई त त्यसले राम्रै काम हुन्छ, राम्ररी दुःख पायो भने म घर सारिदिन्छु यस्तो उस्तो भनिराखेको थियो भन्नु चाहिँ। तर उहाँ पुग्दाखेरि मैले भन्दाखेरि दाजु यहाँ काम राम्रो भएन, साउनी राम्रो छैन, मलाई घर सार्नु भनेको त अबदेखि ए अब सार्नु सक्दैन, के हो कसो हो तिमी आफै गर, अब त हामी यहाँ छौँ, तिमी बरु त्यहाँ सक्दैन भने भागेर काम गर भन्थ्यो। भन्नु चाहिँ सकभर उसले मलाई भागेरै काम गर्नु भन्थ्यो, तर मैले भागेर चाहिँ काम गरिनँ, किनकि मलाई डर लाग्थ्यो, कहिले पनि मैले त्यसरी देखेको थिएन होइन। अनि मैले दाजुलाई भने त्यो एजेन्टले जतिखेर नि मलाई भाग भन्छ भाग भन्छ, तर म भाग्दिनँ। दाइले नि त्यही भन्यो, भागेर चाहिँ काम गर्दै नगर्नु, ठिकै छ, जब त काम गर्नु सक्दैनस् भने एकैचोटि एमबिसी आइज, एमबिसीमा बरु आएर बस। अनि त्यसरी उ गर्दाखेरि त्यहाँ साउदीमा बस्ने एक कुवेतमा बस्ने अरू अरू दाजुहरूलाई पनि सोधेको थिएँ। अनि ल भागेर काम गर्नु पर्दैन, एमबिसीमा आइज, एमबिसीमा जे पर्छ भने हामी गर्छौँ भन्यो। अनि मैले डाइरेक्ट एमबिसी नै आएको हो।
तपाईँ जस्तै धेरै आमा दिदी बहिनीहरू यहाँबाट अहिले गइराखेका छन्, आज पनि कति जान्छन् होइन?
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो सोझो साझा तपाईँहरू जस्तो व्यक्ति त एकचोटि भन्न बित्तिकै यस्तो हुन्छ उस्तो हुन्छ, यति कमाइ हुन्छ उति कमाइ हुन्छ भन्ने दलालहरूले फकाइराखेका हुन्छन् होइन? त्यो कुरामा तपाईँहरू जस्ता दिदीबहिनीहरू विश्वास गरेर जान्छन्। हिजो तपाईँले दुःख पाउनुभयो, अरूले पनि भोलि तपाईँ जस्ता धेरैले दुःख पाउँछन् होइन? अब अहिले कति गइराखेका छन् यहीँबाट। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अरू तपाईँ जस्तै अरूले पनि दुःख नपाओस् भन्नुको लागि?
म यही भन्छु, अब हामीले दुःख पायो पायो, अब चाहिँ नजाओ सकभर होइन। यहाँबाट फकाएर लान्छ, त्यहाँ चाहिँ राम्रो हुँदैन, गाईगोरु जस्तै बेच्छ, यो गली त्यो गली घुमाउँछ, त्यहाँबाट फेरि साउसाउने आउँछ, हेर्छन् ओर्छन् अनि लिएर जान्छन् 15 डिनरमा, 100 डिनर, ए 1000 डिनरमा, त्यसरी हेरी हेरी लिएर जान्छन्। फिलिपिन नेपाली सबैलाई त्यही हो।
अनि पुलिस आएपछि गल्ली गल्ली घुमाउँछन्, पुलिस आएन भने अफिसमा त्यो साउनीहरू आउँछन्, हेर्छन्, जसलाई मनपर्छ सोध्छ ओर्छ अनि लिएर जान्छन्। गाई गोरु भन्दा नि बढी नै हो, बरु यहाँको गल्लीको कुकुरलाई राम्रो हो, तर त्यहाँ मान्छेलाई राम्रो होइन, त्यसरी घुमाउँछन्।
भनेपछि बडो दुःख छ त्यहाँ,
दुःख त दुःख छ, पैसा मात्रै ठुलो हो, तर पैसाको लोभले नगए नि हुन्छ अरू अरू पनि।
पटक्कै जाँदै नजानुहोस् भन्ने तपाईँको सन्देश।
नजाओस्, नजाओस्, मेरो विचारले त नजाओस्, बरु भोकै भए नि दुःखै भए नि एक गिलास पानी खाने बरु आफ्नै देशमा बसोस्।
तपाईँलाई पठाउने त्यो दलालको नाम के हो?
दलालको नाम गणेश पाण्डे हो।
उताको
उताको कुवेतमा बस्ने त्यो यो मुना अब माझी भन्छ, मुना के हो त्यहाँ चाहिँ मुना हो, मुना माझी भन्थ्यो, यहाँ चाहिँ नाम अर्कै फेरेछ।
मिना
त्यहाँ अर्को पनि छ सरिता राजवंशी भन्ने, उसले सबैभन्दा पासपोर्ट उठाउने मान्छे खोज्ने त्यो सरिता राजवंशीको काम हो।
नबीजी, तपाईँ चाहिँ अहिले के भन्न चाहनुहुन्छ उहाँलाई उद्धार गरिरहँदाखेरि?
उहाँहरूलाई पनि एकदमै नडराउन, नआत्तिन, आफूलाई कमजोर मन नगराउन अनुरोध गर्न चाहन्छु। दिनदहाडै हाम्रा छोरी चेलीहरू यसरी बेचिरहँदा हाम्रो मन पनि एकदमै पीडाबोध हुन्छ। अनि कहिलेकाहीँ यस्तो लाग्छ कि यो न रहर हो, न यो बाध्यताले हामीले काम गरिरहेछौँ, न रहरमा गरिरहेछौँ। हामी एउटा जिम्मेवार नेपाली नागरिक हुनु नाताले हाम्रा छोरी चेलीहरूमाथि यसरी दिनदहाडै बेचिरहँदा एउटा कर्तव्य चाहिँ बोध भएर हामीले दायित्व पुरा गरिरहेका छौँ जस्तो फिल हुन्छ। र उहाँहरू यसरी उहाँहरू जस्ता उहाँ मात्रै उहाँलाई त नेपाल ल्याउन सफल भइयो, अरू थुप्रै दिदीबहिनीहरू कुवेतमा हुनुहुन्छ, उहाँहरू जस्ता र अरू जाँदै गरेका चेलीबेटीहरू कोही पनि विदेशमा नबेचिउन्। अब बेचिँदाखेरि पनि भेडा बाख्रा बराबर बेचिराख्नुपर्ने दर्दनाक अवस्था, त्यहाँ गएपछि विभिन्न शोषणमा पर्ने, कुटपिट गर्ने, यौन शोषण गर्न खोज्ने, श्रम यातना दिने, घर मालिकले बन्धक बनाएर राख्ने जस्ता अब एकदमै दुःखद घटनाहरू उहाँले अब भर्खरै आफैले पनि आइरनले डाम्दिएको आफै पीडाबोध हुँदै आउनु भएको छ। त्यो पीडा त सायद उहाँले भुल्न सक्नुहुन्न होला, तर कतिपय चेलीहरू फेरि जानुहुन्छ, आइसकेपछि दुःख पाउनुहुन्छ एयरपोर्टमा पनि। र उहाँ जस्तो एकदम इमान्दार चेलीहरू जो चाहिँ पीडामा नपरोस् र जो दलालहरूले बेच्नुहुन्छ उहाँहरूका लागि चाहिँ हामी निरन्तर डटेर लग्नेछौँ। र हामीलाई यो सुरुमा चाहिँ नरेशजीले ल है बहिनी यस्तो अप्ठ्यारोमा परेको छ, के गर्न सकेला भनेर हाम्रो एउटा संजोगमा चिया भेटघाट थियो, त्यति बेला चाहिँ उहाँले भन्नुभएको थियो ल ठिक छ, हामी कृति म्याम सङ्गीताजी हामी सल्लाह गरेर रातारात गर्न के सक्छौँ, हामीलाई अहिले बोल्ने भन्दा नि काम गर्न सक्छौँ कि भन्ने कोसिस गर्छौँ भनेर हामीले कोसिस चाहिँ उहाँलाई भनेको थियौँ। हामी निकाल्नै सक्छौँ भन्ने प्रतिबद्धता उहाँसँग गरेका थिएनौँ, तैपनि हामीले यो हाम्रो तर्फबाट एउटा नागरिक, सचेत नागरिक हुनु को दायित्व तर्फबाट र वर्क फर नेपालको टिमको तर्फबाट कृति म्याडम, म, सङ्गीता उतापट्टि, अरू ड्राइभरजी लाग्नुभयो, उहाँ आफै पनि लागिराख्नुभयो दाईको नाताले। हाम्रो यो टिम लागेपछि उहाँलाई केही दिनमा लगभग लगभग एक हप्तामै सायद होला, लेट नभइकन उहाँलाई एक हप्तामै हामीले एमबिसी पुऱ्याएर त्यो लटमै हामीले छिटै नेपाल ल्याउन चाहिँ सफल भइयो। एकदमै यो मानेमा पनि एकदमै खुसी छौँ। दलालहरूलाई एकदमै च्यालेन्ज दिन चाहन्छौँ यो बारेमा। अझ अलि बढी कृति म्यामलाई दलालको बेली विस्तार आन्दाभुँडीदेखि सबै थाहा छ, कुन दलाल के हो, कुन दलाल फटा हो, कुन दलाल अपराधी हो, त्यो सबै कुरा उहाँ आफै पनि भोगेर आउनु भएको छ, उहाँ आफै पनि लडेर डटेर आउनु भएको छ कुवेतमै। अब हामीलाई पनि रात दिन एकदम च्यालेन्ज छ। अब हिजो भर्खरै मात्र एकजना सल्यानको रिता विकलाई उद्धार गऱ्यौँ, जसलाई घर मालिकले कुटेर मेन्टल एकदमै टर्चर बनाइदिएको छ, वा आफ्नै भन्ने मान्छेहरूले बेच्नु भएको छ होइन, उहाँहरूसँग मेरो त्यत्तिकै झगडा परिरहेछ। अब यो 3 दिन लगातार भयो, एकजना 15 वर्षीय बालिका बेचिएको छ, हामी सुत्न पाइराखेनौँ क्या। सङ्गीताजी उता लानु भएको छ, कृतिजी लानु भएको छ, दावाजी लानु भएको छ, हामी चारजना सुत्न पाएनौँ। राति कहिले गाडी पठाउँछौँ, बहिनी भाग नसक्ने, अब त्यस्तो अवस्थामा पनि हामीले अहिले रेस्क्यु गरिरहेछौँ। वर्क फर नेपाल टिमलाई विभिन्न देशहरूबाट माया गर्नुभएको छ। वर्क फर नेपालका आदरणीय सल्लाहकार अध्यक्षाङ्क मिस शेर्पा सबैलाई एकदम मिस गरिरहेका छौँ। उहाँहरू सबैलाई धेरै धेरै सम्झना छ भन्दै वर्क फर नेपाल टिमलाई यो सेवा गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै खुसी भयो, किनकि उहाँको दुःखहरू सुन्दाखेरि आफैले नै एकदम नरमाइलो लागेको थियो। आज उहाँसँगै भेट्न पाउँदा नेपाल आइपुग्दा धेरै खुसी भयो। कुवेतमा चाहिँ दलालहरू धेरै भएको, धेरै धेरै छ र दिदीबहिनीहरूले पशु पन्छीलाई जस्तै गर्छ। त्यो चाहिँ कसले गर्छ भने जुन नेपाली दिदीबहिनीहरू हुन्छ नि, नेपालबाट यहाँ हाउसमा जान्छ, हाउसमा गएपछि बङ्गाली, श्रीलङ्का, इन्डियन मसरीसँग बिहे गर्छ। बिहे गरेपछि उनीहरू पनि दलाली काम सिक्छ। अनि त्यही भएर दिदीबहिनीहरूलाई चाहिँ कुट्ने पिट्ने गर्छ। पैसा देखेपछि हाम्रो नेपाली दाजुभाइहरूले नेपाली नै मसरी बङ्गालीसँग बिहे गर्छ। बिहे गरेपछि त्यो पैसाको लोभले त्यही केटी नै लिएर फेरि नेपालीले नै बिहे गर्छ। कतिजनाले यस्तो गरेछ। अनि दिदीबहिनीहरूले चाहिँ धेरै यातना चाहिँ यस्तो बङ्गालीहरूसँग बिहे गरेर बस्ने दिदीबहिनी दाजुभाइहरूले चाहिँ यातना दिन्छ। जो जो जति पनि बङ्गालीहरूसँग बिहे गरेर बसेको छ नि नेपाली दिदीबहिनीहरूले, हामीले पनि कुनै दिन तिनीहरू नेपालमा देख्यो भने चाहिँ हामी पनि तिनीहरूलाई चाहिँ धेरै नै उनै गर्छु कि यातनै दिन्छु। कसरी हुन्छ जसरी डिफो नेपालबाट के अरे कुवेतबाट इन्टरपोलमा हालेर हुन्छ कि जसरी हुन्छ नेपालमा चाहिँ लिएर हामीले पनि कारवाही गर्छौँ, किनकि यस्तो सोझो सोझो दिदीबहिनीहरू बेचेको छ। 1500 डिनर भनेको नेपालको अहिले 6 लाख पुग्छ, 6 लाखमा बेचेको हुन्छ। 6 महिनासम्म जतिसुकै दुःख भए पनि उनीहरूले उद्धार गर्दैन। जसरी पनि अब यहाँ वर्क फर नेपाल फाउन्डेसन अथवा सरिन दिदी किङको नाना हुनुहुन्छ, उहाँले पनि 2-3 जना उद्धार गर्नुभएको छ कुवेतबाट। अङ्कामी दाइले त धेरै नै गर्नुभएको छ, अङ्कामी सरले। अनि प्रायः जस्तो चाहिँ अनि त्यहाँबाट हामी नवीन सर, दवा सर हुनुहुन्छ, सङ्गीता बहिनी हुनुहुन्छ, हामीले नै उद्धार गरिरहेको छ। अनि अर्को कोहीले चाहिँ त्यहाँ के गर्छ भने
टिमले जो उद्धार गरेको छ उहाँहरूसँग कतिजना अरू साथीहरू हुनुहुन्थ्यो, कतिजनाको उद्धार गर्नुभयो?
7 जना आउनुभयो आज चाहिँ उहाँहरूसँग। त्यसमध्येमा के मगर भन्ने आउनुभएको थियो, उसको चाहिँ एजेन्टको नाम के अरे गीता,
होइन मुना हो उसको त्यो गीता मगर थियो, उसको बुढा चाहिँ फेरि बङ्गाली थियो, उसको पीडित पहिले पनि थियो।
उसको अघिको बङ्गाली गीता मगर, त्यसको एजेन्ट पीडित पनि आएको छ।
ऊ त्यो गीता मगरले चाहिँ होइन पहिले राम्रो काम गर्नुहुन्थ्यो, जब उसले विवाह गर्यो बङ्गालीसँग त्यहाँदेखि चाहिँ दिदीबहिनीहरूले कुट्ने पिट्ने गर्छ।
अनि हामीले चाहिँ विशेष गरी कुवेतमा रहेको नेपाली राजदूतावासमा रहनुभएका ज्ञानेन्द्र सर, त्यसपछि हाम्रो अर्को श्रम सहचारी ज्ञानेन्द्र सर, त्यसै गरी भवेन्द्र लिङ्गेन सर, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
भोगेन्द्र सर हुनुहुन्छ, उहाँहरूलाई
उहाँहरूले पनि उहाँहरूलाई चाँडो पहल गरिदिनु भएको छ दूतावासबाट। दूतावासको पनि राम्रै पहल साथ सपोर्ट छ वर्क फर नेपाल टिम हामी सबैलाई। हामी दूतावासलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अलिकति सर फेरि तपाईँलाई अलिकति जोड्न चाहन्छु, जस्तो तपाईँहरूले उद्धारमा संलग्न हुनुहुन्छ, तपाईँहरूले दूतावाससँग पनि राम्रै कोअर्डिनेसन गर्नुहुन्छ होइन, त्यहाँ कतिपय दबाब दिने कुरा या सहयोग लिने कुराहरू गर्नुहुन्छ। जस्तो रोहित कटवाल जस्ता जो नेपाली हुन्, नेपाली चेलीहरूलाई नै त्यहाँमाथि अत्याचार गरिराखेका छन् विदेशी दलालहरूसँग मिलेर, तिनका बारेमा चाहिँ दूतावासमा केही जानकारी गराउनु भएको छैन तपाईँहरूले?
मैले सबै जानकारी गरिसकेको छ ज्ञानेन्द्र सरलाई। मलाई बोलेको अनि इराकमा बसेको दिदीबहिनीहरूलाई भनेको त्यसको भिडियो सहित मैले ज्ञानेन्द्र सरलाई पठाउनु भयो। ज्ञानेन्द्र सरले त्यो भिडियो हेरेपछि रोहित कटुवाललाई बोलाउनु भएको छ। रोहित कटुवाललाई यस्तो यस्तो भनेछ कृति गोलेलाई किन भन्दाखेरि उहाँले चाहिँ अनि खोइ त्यहाँबाट म गर्छु के गर्छु हेल्प गर्छु बहिनी भनेर ज्ञानेन्द्र सरले भन्नुभएको थियो। त्यहाँबाट म नेपालमा आयो, नेपालमा आएपछि चाहिँ खोइ त्यो के भयो थाहा भएन। त्यहाँबाट पनि उसले चाहिँ धेरै स्ट्याटसहरू हाल्थ्यो, त्यसले यस्तो नराम्रो नराम्रो शब्दहरू बोलेको छ, सबै मैले युट्युबमा पनि हालेको छ उसले बोलेको शब्द। अनि त्यो अस्ति पनि सिनु खाएको के के भनेर त्यो स्ट्याटस पनि हालेको छ, मैले त्यो पनि स्क्रिनसट गरेर राखेको छ उसको। उसले चाहिँ प्रायः जस्तो चाहिँ यस्तो तामाङ जनजातिहरूलाई चाहिँ यस्तो हेप्छ कि यस्तो हेपेर बोल्छ होइन, यस्तो नराम्रो नेगेटिभ सोच्छ त्यो रोहित कटुवालले। त्यसको जागिर पनि मैले खुस्क्याउने भनेर भनेको थियो। अनि त्यो चाहिँ यो उसमा के अल्गानिम कम्पनी त्यो लेन्डरीमा काम गर्छ। अनि त्यतिखेर म आफै खुद जान्छु भन्दाखेरि चाहिँ अङ्कामी सरले भन्नुभयो एकचोटिलाई माफ दिनु बहिनी, माफी दिनुपर्छ एउटा नेपाली भनेर त्यहाँको सुपरभाइजर अनि सबैले मलाई फोन गर्यो बहिनी एकचोटिलाई माफी दिनु उसलाई भनेर मात्रै मैले माफी दिएको, नत्र त्यसको उहिले नै त्यो कुवेतबाट चाहिँ आउँथ्यो क्या। अनि म यहाँ आएपछि झन् यति टर्चर दियो कि रोहित कटुवालले यति टर्चर दियो।
अहिले पनि तपाईँलाई टचर, तपाईँ आफै पनि एउटा उद्धारकर्मी पनि हो, तपाईँ पनि कुवेतमा धेरै दुःख पाउनु भएको मान्छे हो।
हजुर
त्यसो भएको हुनाले तपाईँले अब कस्तो खालको कारवाही अगाडि बढाउँदै हुनुहुन्छ र नेपाल सरकारलाई तपाईँ के सुझाव दिनुहुन्छ, अहिलेसम्म के के गर्नुभयो, यो अलिक विस्तृतमा बताइदिनु, किन गम्भीर केस भयो क्या।
हजुर
जो नेपाली दाजुभाइ नै विदेशमा बसेर आफ्नै नेपाली दिदीबहिनीमाथि अत्याचार गर्ने अपराधीहरू, त्यस्ता राक्षसहरूलाई दण्डित गर्ने कुरा त अनिवार्य छ नि त।
हजुर,
कतिको दबाब दिनुभएको छ? जस्तो गोकर्ण विष्टलाई भेट्नुभयो, अरू कसलाई भेट्नुभयो?
मैले अहिले चाहिँ भेटेँ चाहिँ गोकर्ण विष्टलाई गयो, अपराध महाशाखामा गएको थियो। अनि अपराध महाशाखामा पनि केही केसहरू हालेको छ। अनि गोकर्ण विष्टले चाहिँ अब फेरि पनि त्यो उहाँहरू अन्त अन्त पनि भेटौँ अनि त्यहाँबाट हामी काम सुरु गर्छु भन्नुभएको थियो। अनि त्यसमा चाहिँ हामी आशमा बसिरहेको
धन्यवाद, तपाईँले धेरै जानकारी दिनुभयो। यो अनिवार्य यस्ता दलालहरूलाई कारवाही होस्, यस्ता राक्षसहरूलाई दण्डित गर्न सकियोस् भन्ने हामी पनि चाहन्छौँ। र जाँदा जाँदै ताजपुरिया बहिनीलाई म फेरि भन्न चाहन्छु, यसरी दुःख पाउनुभयो, यति पीडा पाउनुभयो, नेपाली दिदीबहिनीहरू अहिले पनि कति कुरो बुझेर या कति नबुझेर गइराख्नु भएको छ, तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ? फेरि एकचोटि दोहोऱ्याइदिनु।
जाँदा जाँदा के भन्छु भने
सरकारलाई के भन्नुहुन्छ, नेपाल सरकारलाई के भन्नुहुन्छ, होइन
नेपाल
दलाललाई के भन्नुहुन्छ?
दलाललाई के भन्नुहुन्छ?
दलाललाई के भन्नु, अब मैले त्यही त सकेसम्म फाँसी पनि मैले 4 महिनाको तलब पनि पाएको छैन, त्यो पनि म लिन्छु होइन।
सकेसम्म फाँसी नै दिनुपर्छ त्यसलाई त।
यति दुःख गरेको छु, म त छोड्दिनँ जे जस्तो भए नि। त्यहाँबाट कस्तो छ भने अब गएको चाहिँ सकभर नजाओस् यहाँको चेलीबेटी, तर यहाँ भन्नाले चाहिँ दलालले भन्नाले इन्डियामा चाहिँ टपाउने चाहिँ पुलिस मिल्दो रहेछ क्या यिनीहरूसँग, दलालहरूसँग पुलिस पनि छ। हामीलाई कटाउने डिएसपी थियो ऊ के अरे, अब त्यसको नाम त थाहा छैन, तर डिएसपीले हामीलाई कटाएको काखरबिटा नेपालकै हो, नेपालकै त्यही त नामै थाहा भएन, मान्छे चिनिन, हेलमेट लगाएको थियो होइन, बाइकमा कटाएको कटाउनु चाहिँ, तर डिएसपी हो कटाउनु चाहिँ।
इन्डियन प्रहरीको नेपालको डिएसपी हो। उसको नाम थाहा छ तपाईँलाई?
हामी जति सरिताले र गणेशले पठाउँछ नि सबैले उसको मान्छे जति डिएसपीले कटाउँछ त्यो धुलाबारीदेखि।
नेपाल प्रहरीको डिएसपीले नै उसका मान्छेहरू कटाउँछ।
नेपालकै हो, नेपालकै हो
बोर्डर एरिया कुन एउटा एरियाबाट जानुभयो बहिनी?
काकरभिटाबाट जानुभएको हो?
त्यो। काँकरभिट्टाबाट।
कति सालमा जानुभएको?
मैले अब कति साल भन्नाले 9 महिना भयो, भर्खर 9 महिना हुँदैछ।
ए 9 महिना हुँदैछ। ठिक छ, यो 9 महिना अगाडि त्यहाँको डिएसपी को थियो हामी खोज्ने काम गर्नेछौँ।
त्यही त डिएसपी हो चाहिँ कटाउनु चाहिँ।
र तपाईँले आफ्नो अमूल्य जानकारी दिनुभयो, नेपाली दिदीबहिनीहरूको हितका लागि तपाईँले खुलेर आफ्ना कुराहरू राखिदिनु।
मलाई त्यहाँ पहिलाको घरबाट दोस्रो घर ल्याउँदा अफिसमा ल्याउँदा त सिलानीले पनि कति त आउनै सक्दैनस् अरे, तेरो मुलुक जानै सक्दैन अरे, तेरो फोटो मसँग छ, इन्टरनेटमा हालिदिन्छु, तँलाई म मोनी मन्त्र लाएर दिमाग पागल गरिदिन्छु, त तेरो देशै फर्किनु सक्दैनस् भन्न कति भनेको थियो आमामा। मैले सबै यो भोइस कल जति सबलाई सुनाइदिएको थिएँ।
सुनौली र नेपालीमा चाहिँ 5000 पैसा दियो भने काटेर दिन्छ। त्यहाँ ऊ सुनौली के जुन हामी गाडीमा जान्छ, गाडीमा आएपछि अनि त्यहाँ एउटा मान्छे पुलिसनेहरू नि हुन्छ होइन, त्यहाँबाट उनीहरू आएपछि ल त्यहाँ मिल्ने अर्को दाइहरू आउनुहुन्छ, अनि त्यहाँबाट यति पैसा दियो अनि तिमीहरू जाऊ भन्छ, 5000 पैसा दिएपछि पठाउँछ। म पनि पहिले त्यसरी नै गएको थिएँ पहिलोचोटि चाहिँ।
बहिनीलाई म फेरि सोध्छु, जस्तो हेलमेट लाएर तपाईँलाई कटाउने डिएसपी नै हो भन्ने कुरामा तपाईँ कन्फर्म हुनुहुन्छ?
डिएसपी नै हो, कन्फर्म हो, किनकि त्यो गणेशलाई भन्दाले त्यो सरिता र गणेशलाई यो दुइटालाई समातेपछि उनीहरूले भनिहाल्छ के।
धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै
ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद
तपाईँहरूलाई
धन्यवाद।
है त।
पनि च्यानल मार्फत जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्ते।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Daya channel.com।